सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा radiopaschimawaz.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको दिउँसो 2 बजेको आजको खबरमा पवित्र ढकालको नमस्कार। सबैभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू। सेती अस्पतालमा प्लाज्मा थेरापीबाट कोरोना संक्रमितको उपचार। धनगढीका 17 सहित 29 संक्रमित सेती अस्पताल भर्ना। सुदूरपश्चिमका 4929 संक्रमितले कोरोना जिते। डोटीमा एक साताका लागि निषेधाज्ञा। कञ्चनपुरमा 5 बोरा अवैध बिडीसहित व्यापारी पक्राउ। दार्चुलामा भेटी स्क्रब टाइफसका 5 जना संक्रमित। कालीकोट पहिरोमा एकै परिवारका 4 सहित 10 जनाको मृत्यु। लामो दूरीका गाडी आन्तरिक उडान भदौ मसान्तसम्म बन्द रहने। र लद्दाखमा भारत चीनबीच फेरि तनाव। दोस्रो T20 क्रिकेटमा पाकिस्तान विरुद्ध इङ्ल्यान्डको जित।
कक्षा 11 मा भर्ना हुन नास्टको आह्वान। देशव्यापी रूपमा सुपरिचित तथा सहृदयी अभिभावकत्वको भूमिका सहित स्नेही शिक्षण जनशक्तिको मार्गदर्शन र अनुशासित एवं जेहेन्दार सहपाठीको संगतमा कक्षा 11 मा अध्ययनरत नास्टमा भर्ना हुन योग्यता पुगेका विद्यार्थीहरू समक्ष सकभर अनलाइन फारम भर्न हुन हार्दिक आह्वान गर्दछौं। दरखास्त फारम भर्ने अन्तिम मिति 2077 भाद्र 26 गते। प्रवेश परीक्षा मिति सम्बन्धमा पछि जानकारी गराइनेछ। नास्ट माध्यमिक विद्यालय, उत्तर बिहिणी, धनगढी, कैलाली। Phone number 521312, 523312। For online form www.nastss.nast.edu.np। नास्ट माध्यमिक विद्यालय, उत्तर बिहिणी, धनगढी, कैलाली।
अब आजको खबर विस्तारमा। सेती प्रादेशिक अस्पतालमा कोरोना संक्रमितको प्लाज्मा थेरापीबाट उपचार थालिने भएको छ। राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषद NHRC ले तय गरेको मापदण्ड अनुसार प्लाज्मा थेरापी विधिबाट अनुसन्धानात्मक उपचार सुरु गरिने भएको हो। कोरोना भाइरसका गम्भीर बिरामी देखिए उक्त विधिबाट उपचार गरिने सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। प्लाज्मा थेरापी गर्न कोरोना संक्रमणबाट निको भएका व्यक्तिको रगत आवश्यक पर्दछ। कोरोना निको भएका व्यक्तिको शरीरमा भाइरससँग लड्न एन्टिबडी उत्पादन भएको हुनाले प्लाज्मा छुट्याएर संक्रमित बिरामीलाई प्लाज्मा चढाउने गरिएको छ। संक्रमित भएर निको भएका व्यक्तिको शरीरमा बनेको एन्टिबडी संक्रमित व्यक्तिलाई प्लाज्मा चढाउँदा कोरोना भाइरसलाई मार्ने र संक्रमित व्यक्ति निको हुने चिकित्सकहरूले बताएका छन्। कोरोना जितेर घर फर्काएकालाई आफ्नो प्लाज्मा दान गरी अन्य बिरामीको जीवन रक्षा गर्न सेती अस्पतालले आग्रह गरेको छ। कोरोना भाइरस संक्रमित जसको रोग प्रतिरोधात्मक क्षमता कम छ त्यस्ता बिरामीलाई प्लाज्मा थेरापी गर्दा निको पार्न सहज हुने दावी गरिएको छ। धनगढी उपमहानगरपालिकाका 17 सहित विभिन्न ठाउँका 29 जना कोरोना संक्रमित सेती प्रादेशिक अस्पताल भर्ना भएका छन्। सेतीले नै व्यवस्थापन गर्ने गरी स्थापना गरिएको कोरोना अस्थायी अस्पतालको आइसोलेसनमा 15 महिला र 14 पुरुष गरी 29 जना संक्रमितको उपचार भइरहेको छ। जसमा धनगढी उपमहानगरपालिकाका 11 महिला र 6 पुरुष गरी 17 जना, कैलाली गाउँपालिकाका 1 पुरुष, घोडागढी नगरपालिकाका 1 पुरुष, कञ्चनपुरको बेलडाँडी गाउँपालिकाका 1 महिला र 2 पुरुष गरी 3 जना, कृष्णपुर नगरपालिकाका 1 पुरुष रहेका छन्। यस्तै डोटीको बोक्टान गाउँपालिकाका 1 पुरुष, दार्चुलाको मालिकार्जुनका 1 महिला र 1 पुरुष, दार्चुलाकै शैलीशिखर नगरपालिकाका 2 पुरुष र मालिकार्जुन 5 का 1 पुरुष पनि आइसोलेसन भर्ना भएका छन्। अस्पतालबाट अहिलेसम्म 89 जना संक्रमित कोरोना जितेर डिस्चार्ज भइसकेका छन्। सुदूरपश्चिम प्रदेशमा कोरोना झण्डै 5000 संक्रमितले जितेका छन्। प्रदेश स्वास्थ्य निर्देशनालय डोटीका अनुसार 9वटै जिल्लाका 4929 जनाले कोरोना जितेका छन्। आइतबार मात्र अछामबाट 82 र कञ्चनपुरबाट 7 गरी 89 जना संक्रमित डिस्चार्ज भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। सबैभन्दा धेरै संक्रमित रहेको कैलालीका 1331 जना निको भएर घर फर्किएका छन्। यस्तै डोटीका 803, अछामका 795, कञ्चनपुरका 616 जना संक्रमित पनि निको भएर घर फर्किएको दावी स्वास्थ्य निर्देशनालयले गरेको छ। बाजुराका 442 जना, बैतडीका 322, डडेलधुराका 279, बझाङका 280 जना र दार्चुलाका 41 जना संक्रमित पनि डिस्चार्ज भएका छन्। सुदूरपश्चिम प्रदेशमा आइतबारसम्म 5903 जनामा कोरोना पुष्टि भएको छ। उनीहरूमध्ये 14 जनाको मृत्यु भइसकेको छ। जिल्ला प्रशासन कार्यालय डोटीले निषेधाज्ञा जारी गरेको छ।
जिल्लामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सम्भावित जोखिम न्यूनीकरणका लागि डोटीमा गैराती 12 बजेदेखि एक साताका लागि निषेधाज्ञा लागू गरिएको स्थानीय प्रशासनले जनाएको छ। आइतबार बसेको जिल्ला संकट व्यवस्थापन समितिको बैठकले गैराती 12 बजेदेखि लागू हुने गरी एक साताका लागि जिल्लाभर निषेधाज्ञा जारी गर्ने निर्णय गरेको र सोही अनुरूप निषेधाज्ञा जारी भएको डोटीका प्रमुख जिल्ला अधिकारी भीमप्रसाद भट्टराईले जानकारी दिनुभयो। निषेधाज्ञा अवधिभर अत्यावश्यक बाहेक सबै सवारी साधनलाई पूर्ण रूपमा बन्द गरिएको छ। प्रहरी प्रधान कार्यालयले देशभरमा 72 जना प्रहरी नायब उपरीक्षक डीएसपीको सरुवा गरेको छ। कार्यालयले आज सार्वजनिक गरेको सूची अनुसार सुदूरपश्चिममा कार्यरत 6 जना डीएसपीको सरुवा भएको छ। जसअनुसार जिल्ला प्रहरी कार्यालय बझाङमा कार्यरत प्रहरी नायब उपरीक्षक गणेश बहादुर बमको सरुवा कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतमा अभियोजनमा भएको छ। उहाँको ठाउँमा जिल्ला प्रहरी कार्यालय धादिङमा कार्यरत रूपक खड्का आउनुहुने भएको छ। यस्तै सुदूरपश्चिम प्रदेश सशस्त्र प्रहरी गण मुख्यालय धनगढी कैलालीमा कार्यरत डीएसपी ज्ञानबहादुर विष्टको सरुवा सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल डोटीमा भएको छ। उहाँ इलाका प्रहरी कार्यालय मालाखेतीमा काजमाथि हुनुहुन्थ्यो। विष्टको ठाउँमा तालिम केन्द्र दिपायलमा कार्यरत सागर बोहरा आउनुहुनेछ। जिल्ला प्रहरी कार्यालय बाजुराका डीएसपी टङ्कप्रसाद भट्टराईको सरुवा राष्ट्रिय सुरक्षा परिषद सचिवालय सिंहदरबार काठमाडौँमा भएको छ। उहाँको ठाउँमा प्रहरी प्रधान कार्यालय सुरक्षा सेवा व्यवस्थापन निर्देशनालय नक्सालमा कार्यरत मदनजित महरा आउने बताइएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय डडेलधुराका डीएसपी दधिराम नेउपानेको सरुवा राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँमा भएको छ। उहाँको स्थानमा बागमती प्रदेश सशस्त्र प्रहरीगण मुख्यालय हेटौडा मकवानपुरमा कार्यरत महेन्द्र नेपाल आउनुहुनेछ। यसैगरी जिल्ला प्रहरी कार्यालय अछामका डीएसपी दीपक भारतीको सरुवा महानगरीय प्रहरी परिसर ललितपुरमा भएको छ र उहाँको ठाउँमा राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठान महाराजगञ्जमा कार्यरत योगेन्द्र सिंह थापा आउने भएको छ। कञ्चनपुरमा 5 बोरा भन्सार छलीका बिडीसहित एक व्यापारी पक्राउ परेका छन्। जिल्ला सदरमुकाम महेन्द्रनगरका व्यापारी जगदीश भट्टलाई भन्सार छलीको अवैध बिडीसहित पक्राउ गरिएको कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमरबहादुर थापा छेत्रीले बताउनुभयो। बिडीसहित पक्राउ परेका व्यापारीलाई आवश्यक कारबाहीका लागि भन्सार कार्यालयको जिम्मा लगाइने प्रहरी नायब उपरीक्षक थापा छेत्रीले जानकारी दिनुभयो। दार्चुलामा 5 जना स्क्रब टाइफसका बिरामी भेटिएका छन्। जिल्ला अस्पतालका अनुसार 3 महिला र 2 पुरुषमा स्क्रब टाइफस भेटिएको हो। स्क्रब टाइफसको जस्तै लक्षण भएका बिरामी अस्पताल आएपछि परीक्षण गरिएको थियो। महाकाली नगरपालिकाका 1 पुरुष, मालिकार्जुन गाउँपालिकाका 2 जना महिला र 1 पुरुष तथा ब्यास गाउँपालिकाका 1 जना पुरुषमा स्क्रब टाइफसको समस्या देखा परेको अस्पतालले जनाएको छ। उनीहरूमध्ये एकजनालाई धनगढी रेफर गरिएको छ, एकजनालाई जिल्ला अस्पतालमा भर्ना गरिएको छ र बाँकी 3 जनाको अवस्था भने सामान्य रहेको छ। कालीकोटको तिलागुफा नगरपालिका वडा नम्बर 1 नागमा बजारमा गएको पहिरोमा मृत्यु हुनेको संख्या 10 पुगेको छ। नागमा बजारमा सँगै जोडिएका 5वटा घर पहिरोले पुर्दा एकै परिवारका 410 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा शुभकालिका गाउँपालिका वडा नम्बर 7 का 40 वर्षका परेक साइतसहित उनका 2 छोरा र 1 छोरीको मृत्यु भएको हो। श्रीमती पुग्ने साईलाई भने घाइते अवस्थामा उद्धार गरिएको छ। किराना पसल गर्दै आएका साईसहित उनका 5 वर्षका छोरा निराजन, 7 वर्षकी छोरी हिमा र 2 महिनाका छोरा अक्कलको शव पहिरो पन्छाएर स्काभेटरको सहयोगमा निकालिएको कालीकोटका प्रहरी प्रमुख डीएसपी श्यामबाबु ओलियाले जानकारी दिनुभयो। यस्तै सोही ठाउँका 35 वर्षीय मानवीर कटुवाल, 30 वर्षीय टेकबहादुर दमाई, उनकी 25 वर्षीय श्रीमती छोइनु, 6 वर्षीय छोरा गजेन्द्र, सुर्खेत भेरीगंगाका 45 वर्षीय आइती खड्का, वीरेन्द्रनगर नगरपालिकाका इत्राम सुर्खेतका 23 वर्षीय अमृत थापाको पनि मृत्यु भएको उहाँले बताउनुभयो। घटनास्थल जुम्ला जिल्लाको सिमानामा पर्दछ। शनिबार राति परेको पानीले आइतबार बिहान 8 बजे पहिरो झरेर वडा नम्बर 1 का लली नेपाली, मन्दिर कटुवाल, धनपति विक र वीर भेरीकारका घर भत्किएका थिए। सरकारले लामो दूरीका गाडी आन्तरिक र अन्तर्राष्ट्रिय उडान र सिमानाका भदौ मसान्तसम्म बन्द गर्ने भएको छ। कोरोना भाइरसको संक्रमण नियन्त्रणमा नआएपछि सरकारले भदौ मसान्तसम्म कुनै पनि यातायात नखोल्ने र सीमा बन्द गर्ने निर्णय गरेको हो। हिजो साँझ बसेको मन्त्री परिषद बैठकले हवाई र स्थल यातायात भदौ 15बाट खोल्न सकिने यसअघिको निर्णयलाई पुनर्विचार गर्दै भदौ मसान्तसम्म लम्ब्याएको हो। यसअघि भदौ 15 अर्थात् आजदेखि हवाई उडान खोल्ने तयारी सरकारले गरेको थियो। कोरोना संक्रमण झन बढ्दै गएपछि मसान्तसम्म उडान स्थगित गर्ने निर्णय भएको सरकारले जनाएको छ। यस्तै विद्यालय र कलेज सहितका शिक्षण संस्थाहरू पनि भदौ मसान्तसम्म नखोल्ने निर्णय भएको छ। सरकारले निजी विद्यालयलाई शुल्क लिन पाउने बाटो खुला गरिदिएको छ। लामो समयदेखि स्कुल बन्द हुँदा निजी स्कुल मारमा परेपछि सरकारले यस्तो निर्णय गरेको हो। निजी स्कुलले शुल्क लिन पाउने गरी निर्देशिका समेत जारी गरिसकेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, निर्देशिका अनुरूप अबदेखि निजी स्कुलले शुल्क लिन पाउनेछन्, तर एक शैक्षिक सत्रको मात्रै विद्यालयबाट शुल्क लिन पाउनेछन्। उहाँका अनुसार स्कुलले शुल्क लिनको लागि पहिला गाउँपालिका नगरपालिकामा एक शैक्षिक सत्रको शुल्क लिन प्रस्ताव दिनुपर्नेछ। स्थानीय सरकारले ती प्रस्ताव स्वीकृत गरेपछि मात्रै विद्यालयले शुल्क लिन पाउनेछन्। मन्त्रालयले तयार पारेको निर्देशिकामा प्रचलित कानूनको अधीनमा रही स्थानीय तहको स्वीकृतिमा सिकाइ सहजीकरणका लागि मात्रै विद्यालयले शुल्क लिन पाउने उल्लेख गरिएको छ। कोरोना संकटले शिक्षक कर्मचारी पाल्न नसकेको भन्दै प्याप्सन एनप्याप्सनले शुल्क लिन पाउनुपर्ने माग राख्दै आएका थिए, तर अभिभावकले शुल्क नतिर्ने अडान राख्दै आएका थिए। अब भने अभिभावकले पनि सरकारको निर्णय अनुसार शुल्क तिर्नुपर्नेछ। लद्दाखमा भारत र चीनबीच पुनः तनाव सुरु भएको छ। सीमा क्षेत्रबारे भएको सहमति विपरीत चिनिया सैनिकले उच्चाउने कदम चालेको तर आफूहरू रोकेको भारतीय सेनाले बताएको छ। प्याङ्गोस चो लेकमा चिनिया सैनिकको उत्साहपूर्ण कदमलाई रोकेको भन्दै भारतीय सेनाले वक्तव्य जारी गर्दै भनेको छ, भारतीय सेना संवाद मार्फत शान्ति कायम गर्ने पक्षमा छ, तर आफ्नो क्षेत्रको अखण्डताको सुरक्षाका लागि पनि प्रतिबद्ध छ। उसका अनुसार यो झडप 29 अगस्तमा भएको थियो। यस विषयमा थप जानकारी भने आउन बाँकी छ। त्यसअघि भारतीय विदेश मन्त्री एस जयशंकरले भारत चीन सीमा रेखामा तनाव 1962 पछि सबैभन्दा गम्भीर स्थितिमा रहेको बताएका थिए। र घरेलु टिम इङ्ल्यान्डले पाकिस्तान विरुद्धको दोस्रो T20 cricket जितेको छ। गैराती भएको खेलमा इङ्ल्यान्डले पाकिस्तानलाई 5 विकेटले हराएको हो। ओल्ड ट्राफोर्डमा पाकिस्तानले दिएको 196 रनको लक्ष्य इङ्ल्यान्डले 19 ओभर 1 बलमा मात्र 5 विकेट गुमाएर पूरा गर्यो। यसअघि पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 4 विकेट गुमाएर 195 रन बनाएको थियो। दोस्रो T20मा जित निकालेसँगै 3 खेलको सिरिजमा इङ्ल्यान्डले 1-0को अग्रता बनाएको छ। दुई टिम बीचको अन्तिम तथा तेस्रो खेल भोलि हुनेछ। यही खबरसँगै दिउँसो 2 बजेको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू। सेती अस्पतालमा प्लाज्मा थेरापीबाट कोरोना संक्रमितको उपचार। धनगढीका 17 सहित 29 संक्रमित सेती अस्पताल भर्ना। सुदूरपश्चिमका 4929 संक्रमितले कोरोना जिते। डोटीमा एक साताका लागि निषेधाज्ञा। कञ्चनपुरमा 5 बोरा अवैध बिडीसहित व्यापारी पक्राउ। दार्चुलामा भेटिए स्क्रब टाइफसका 5 जना संक्रमित। कालीकोट पहिरोमा एकै परिवारका 4 सहित 10 जनाको मृत्यु। लामो दूरीका गाडी आन्तरिक उडान भदौ मसान्तसम्म बन्द रहने। र लद्दाखमा भारत चीनबीच फेरि तनाव। दोस्रो T20 क्रिकेटमा पाकिस्तान विरुद्ध इङ्ल्यान्डको जित। हवस् त यिनै खबरसँगै दिउँसो 2 बजेको आजको खबर सकियो। अपराह्न 4 बजे खबर संक्षेपका साथ पुनः उपस्थित हुनेछौँ। प्राविधिक शङ्कर विकलाई धन्यवाद। पवित्र ढकाल बिदा हुन्छु। नमस्कार।